यो किन हामीले यो व्यवस्था पालिरहेछौँ? यदि दम र हिम्मत छ कसैको, ल दुई तिहाईको तपाईँहरूको अहिले सरकार बनाएको छ, तपाईँहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईँहरूलाई हामी समर्थन गर्छौँ। अनि चुनाव लडेर आउन, जिताउन। आफै प्रधानमन्त्री बनाएको छ बा, जनताले सांसद जिताएको छ, यहाँबाट आफै संविधान के काटकुट्ट बनाएर आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै के आफै के।
सहकारीको ठगी लुकाउन उहाँले नक्कली सम्बन्ध, उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न?
धनराज गुरुङ खुल्ला किताब हो सभामुख महोदय, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ।
सभामुख महोदय, जिन्दाबाद र मुर्दाबादको नारा लगाएकै भरमा पक्राउ गर्ने हो भने कति नेपाली युवालाई जेलमा थुन्ने विचार गरेको छ यो सरकारले? म सोध्न चाहन्छु।
नेपालमा त तपाईँहरूले दुःख दिनुभयो दिनुभयो, उद्योग बेच्नुभयो, कल कारखाना बेच्नुभयो, हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, व्यवसाय ठप्पै पार्नुभयो, नेपालीका जनतालाई एकाअर्कालाई मारेर आज नेपालमा भएका युवाहरूलाई रोजगारी नभएर विदेश पठाउनु भयो। तर त्यो विदेशमा पनि तपाईँले सुख दिनुभएको छैन।
बिग्रिएर आज खाल्डै खाल्डा बनेर धुलै धुलो भएर हिँड्न नमिल्ने भएको छ।
म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्।
एउटा दुईजना कर्मचारी चाहिन्छ जम्मा, जग्गा पनि नेपालीले दिन्छु भनेका छन्। टेक्ससमा एउटा काउन्सिलर अफिस खोलेर आउन प्रधानमन्त्रीलाई अपिल गर्छु र को को मन्त्री माननीय जाँदै हुनुहुन्छ तपाईँलाई ध्यान आकर्षण गर्न चाहन्छु। नेपालीले दुःख पाएका छन्, त्यहाँ एउटा अफिस खोलिदिएर दुईजना कर्मचारी राखिदिनु, त्यहाँको अफिसको भाडासम्म नेपालीले तिर्छन्। किनभने अहिले पनि डिसी आइपुग्नका लागि त्यहाँ झन्डै झन्डै भएन भने पनि नेपाली 1 लाख रुपियाँ लाग्छ करिब करिब। हरेक दिन 4 लाख 5 लाख मान्छेहरूले दुःख पाइरहेका छन्। त्यो भावनाले त्यहाँ टेक्ससमा एउटा तपाईँको काउन्सिलर अफिस खोलियोस्। र सँगसँगै एउटा कुरा भन्न चाहन्छु म जाँदा जाँदै, प्रधानमन्त्री आफै भइहाल्ने यो देशमा यो कस्तो व्यवस्था ल्यायौँ? एकछिन अग्रज नेताहरू यहीँ हुनुहुन्छ नि, हेरिदिनुहोस् न। म त जन्मिया थिएँ भर्खर 48 सालतिर, नेपाली काङ्ग्रेसको बहुमत आयो, आफ्नै पार्टी आफै सकियो। त्यसपछि 56मा पनि बहुमत ल्यायो, आफ्नै पार्टी आफै त्यहीँभित्र विरुद्ध। 74मा नेकपा आयो, आफै फुट, आफै संसद अवरुद्ध गर। यो किन हामीले यो व्यवस्था पालिरहेछौँ? यदि दम र हिम्मत छ कसैको, ल दुई तिहाईको तपाईँहरूको अहिले सरकार बनाएको छ, तपाईँहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईँहरूलाई हामी समर्थन गर्छौँ। अनि चुनाव लडेर आउन, जिताउन। आफै प्रधानमन्त्री बनाएको छ बा, जनताले सांसद जिताएको छ, यहाँबाट आफै संविधान के काटकुट्ट बनाएर आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै के आफै के। यो व्यवस्थाले देश बर्बाद भयो भन्ने कुरा त तपाईँ हामी सबैले बुझेका छौँ। आज पनि युरोप मलेसिया मात्र होइन, आज खाडी मुलुकमा गएका मान्छेहरूको लास आइरहेको छ। 13,000 भन्दा बढी मान्छे मरिसके। एयरपोर्टमा जानुभयो भने आज त्रिभुवन विश्वविद्यालयमा मान्छे छैनन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मान्छे छन्। अझै यो व्यवस्था धान्ने, अझै यो संसदीय व्यवस्था धान्ने, अझै यो संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था धान्ने। ल जाउँ न त, तपाईँहरूको दुई तिहाई छ, संविधान संशोधन गर्ने पनि भन्नुभएको छ, तपाईँहरूलाई स्वागत गर्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, अहिलेका प्रधानमन्त्री, दलका नेता र तपाईँ हामी सँगै लड्छौँ चुनाव। देशभरिका जनताले भोट हालेर हेरौँला नि त, तपाईँ पपुलर हो कि अनपपुलर हो। एउटा सांसद जित्ने त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, म अहिले पनि भन्न चाहन्छु, के भन्छन्, काट्टकुट्ट भैँसीकन औँलिसो गाइकन आफै आफै मन्त्री हुने, जनताका घर घर नजाइकन, यस्तो अवस्था सिर्जना भएको छ।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ, यहाँको अभिव्यक्ति छोट्याउनु होला।
यो आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने, हेर्नु त उपसभामुखलाई, अब भोलि यिनीहरूको चित्त के बुझ्दैन अर्कालाई, किनभने यो संविधानमै लेखेका छन् यस्तो लु पोइन्ट। यहाँ विरोध गर्नुको कारण भन्दा पनि संविधान संशोधन गरौँ। एकपटक तपाईँको संवैधानिक आयोगको प्रमुख भइसकेपछि चेन्ज गर्न नसक्ने व्यवस्था बनाउन, एकपटक जनताबाट जितेपछि 5 वर्ष फिक्स शासन गर्ने व्यवस्था बनाउन, संसदलाई कानुन बनाउने मात्र थलो बनाउन, संसदबाट मन्त्री प्रधानमन्त्री मन्त्री बन्ने त त्यो क्षेत्रको क्षमता भएको मान्छेले बन्ने हो नि त। अब यहाँ बनाइएको छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री कानुनको क थाहा छैन, अनि देश बन्छ, उभोगति लाग्छ, देश उधोगति लाग्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुहोस्। म तपाईँलाई यो मैले कराएर बोल्या होइन, म जम्मा 30 सेकेन्ड लगे सम्माननीयज्यू। तपाईँ नेपाली काङ्ग्रेस, विशेष गरेर नेकपा एमाले, अहिले तपाईँको 183 पुग्छ। तपाईँहरूलाई अनुरोध छ नेपाली जनताका तर्फबाट, अहिलेको संविधानमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभयो भने योभन्दा उत्तम प्रजातान्त्रिक व्यवस्था संसारको कोही पनि हुन सक्दैन। जनताले आफ्नो कार्यकारी चुन्ने, त्यो लेखिदिनुहोस्।
आउँछ त्यो कार्यकारी, कार्यकारीले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ। हामी संसदको काम कानुन बनाउने, संविधानका कुराहरू गर्ने, यहाँका नीति बनाउने, कार्यविधि सब हामी गर्छौँ। अनि सरकारले सरकार चलाउँछ। अनि यो लफडा हुँदैन के? हिजो सरकारमा हुँदा केही नगर्ने, आज यहाँ बुरुक्क भइहाल्ने, भोलि तपाईँहरू यहाँ आएर फेरि तपाईँहरू बुरुक्क गरिहाल्नुहुन्छ। त्यो भए हुनाले यो झगडा हेर्दा हेर्दा म त जन्मिनभन्दा ठ्याक्क म जन्मिँदा जन्मिँदा आएको व्यवस्था रहेछ 48 सालमा, 48 साल 46 47 साल भयो हो। अहिलेसम्म झगडा हुँदा हुँदा बिजोग भएको छ। त्यो भएर सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीलाई फेरि पनि जाँदा जाँदै भन्न चाहन्छु, अमेरिकाको भ्रमण गर्नुभएको छ, 4 लाखभन्दा बढी मान्छेहरू आज टेक्सस, डालस र क्यालिफोर्नियामा बस्छन्। टेक्ससमा एउटा काउन्सिलर अफिस खोलेर आइदिनु भयो भने तपाईँको भ्रमण सफल हुन्छ।
केही सञ्चार माध्यमहरूमा मेरो नाम जोडेर आएको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सम्माननीय सभामुख महोदय, म माथि प्रश्न गर्ने मित्रलाई धन्यवाद छ। तपाईँले प्रश्न गर्नुभएको कारण प्रष्टीकरणको अवसर मलाई मिलेको छ। कुनै पनि व्यापार व्यवसायमा श्रीमान या श्रीमती दुईमध्ये एकजना जोडिँदा अर्कोलाई पनि मुछेर हेर्ने र बुझ्ने हाम्रो प्रचलन छ। त्यसकारण मलाई त्यसमा जोड्न खोजिनु अनौठो होइन, तर भूतपूर्व श्रीमान या भूतपूर्व श्रीमतीलाई भने त्यसरी जोड्न व्यवहारिक, कानुनी र नैतिक दृष्टिले पनि मिल्दैन भन्ने हेक्का राखिनुपर्छ। सम्माननीय सभामुख महोदय, विवाह गर्नु के अपराध हो? होइन। मिल्न नसक्दा सम्बन्ध विच्छेद गर्नु के अपराध हो? त्यो पनि होइन। नेल्सन मण्डेला र उनकी श्रीमती बिनी मण्डेला बीचमा पनि सम्बन्ध विच्छेद भएको थियो। नेल्सन मण्डेलाकी पूर्व श्रीमती बिनी मण्डेलाका केही मुद्दाहरू सम्बन्ध विच्छेद भएपछि पनि आए, तर नेल्सन मण्डेलालाई त्यसबारे प्रश्न गरिएन। बरु त्यहाँ यो भनियो कि वैवाहिक सम्बन्ध कायमै छँदा पनि एउटाको अपराधको सजाय अर्कोलाई बोकाउन नैतिक कानुनले हुँदैन, सम्बन्ध विच्छेद भएपछि त झनै मिल्दै मिल्दैन। सम्माननीय सभामुख महोदय, जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय, तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय। घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय। मेरा लागि यो सुवर्ण अवसर हुनेछ। तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय। म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु। सम्माननीय सभामुख महोदय, सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय। सम्माननीय सभामुख महोदय, जसले सुशासन कायम गर्नको लागि 2046 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू र नेपाल सरकारका कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर यसै सङ्घीय संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ, उसैमाथि यत्रो आरोप।
जसले यसै संसदमा गैर कानुनी कारोबार रोक्नका लागि 500 र 1000को नोट बन्दी गर्नुपर्छ भनेर आवाज उठाइरह्यो, उसैमाथि यत्रो षड्यन्त्र। त्यसैले पुनः यो षड्यन्त्रकारी कदमको निष्पक्ष छानबिनको माग गर्दछु। धनराज गुरुङ खुल्ला किताब हो सभामुख महोदय, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ। धन्यवाद।
आम नागरिकले सरकारको विरुद्ध विरोधको नारा लगाएको भरमा पक्राउ गर्ने जस्तो निष्कृष्ट र दुष्कर्म कार्य त गरेको नै थियो। त्यो घटनासँग जोडिएको घटनासँग जोडिएका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि एकजना युवाले आफ्नो सामाजिक सञ्जालबाट त्यो विरोधका स्वरलाई सरकार विरुद्ध खबरदारी गर्दै सेयर गरेछन्। सोही सेयर गरेकै कारणले तानाशाही प्रवृत्ति देखाउँदै, कुण्ठित चरित्रका देखाउँदै सरकारले गिरफ्तार गरेर उसलाई अहिले जेलमा राखेको रहेछ। सभामुख महोदय, जिन्दाबाद र मुर्दाबादको नारा लगाएकै भरमा पक्राउ गर्ने हो भने कति नेपाली युवालाई जेलमा थुन्ने विचार गरेको छ यो सरकारले, म सोध्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यस्तो कुण्ठित मनसायलाई त्यागेर राजनीतिक शक्तिको आडमा यस्ता कार्यहरू तत्काल बन्द गर्न र पक्राउ गरिएका ती मानबहादुरलाई निशर्त रिहा गर्नको लागि लोकतान्त्रिक राजनीतिक दलबाट नेतृत्वमा रहनुभएका गृहमन्त्रीज्यूलाई म हार्दिक आग्रह र माग गर्दछु। सम्माननीय सभामुख महोदय, म अब अर्को विषयमा प्रवेश गर्न गइरहेको छु। सहकारीको बचत अपचलन छानबिनका लागि संसदीय समिति बनाउनुपर्छ भनेर यही संसदमा चर्को नाराबाजी गर्ने मध्येमा एक माननीयज्यू विरुद्ध सहकारीमा ठगी अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागमा उजुरी परेको आज मिडियाहरूमा छ्यापछ्याप्ती देख्न पाएको छ, देख्न पाइराखेको छौँ। उजुरी नै अन्तिम सत्य त होइन, तर उजुरी नपर्दा प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले नक्कली सम्बन्ध, उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोरो मापदण्ड अपनाउने हो? म यस सम्मानित सदन मार्फत जवाफको अपेक्षा गर्दछु। सभामुख महोदय, साथै AP1 टिभीमा जीबी राईको पनि लगानी गरेको, जीबी राईले लगानी गरेका थिए भन्ने कुरा सञ्चार माध्यमबाट छ्यापछ्याप्ती सुन्नमा आइरहेको छ। त्यो लगानी सहकारीबाट लगिएको थियो कि थिएन भनेर छानबिन गर्ने कि नगर्ने? सरकार बनाउने भूमिका खेल्ने सो टिभीका मालिकलाई सरकारले छानबिन गर्ने हिम्मत राख्छ कि राख्दैन? म गृहमन्त्रीज्यूलाई प्रश्नसँग सोध्न चाहन्छु र जनताले यसको जवाब प्रश्नसँग खोजेको कुरा पनि जानकारी गराउँदै म फेरि अर्को विषयमा प्रवेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही दिन अगाडि हेर्ने कथा मार्फत प्रकाशलाई प्रकाश फिचर हुनुभयो र उहाँको ध्यान देशभित्र देश बाहिर संसारभरिबाट खिचियो र स्वयं प्रधानमन्त्रीज्यूलाई पनि उहाँको ध्यान खिचियो। प्रकाशले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेका दुःख आफ्ना ठाउँमा थिए, तर सरकारले, राज्यले, स्वयं प्रधानमन्त्रीज्यूले प्रकाशले नागरिकता नपाएको कुरा थाहा पाइसकेपछि उहाँलाई नागरिकता दिलाउने काम गरियो। तर प्रकाश जस्तै कति नेपाली युवा युवतीहरू नागरिकताबाट वञ्चित भएर अन्धकारमय जीवन बिताइरहनु परेको छ। यो पाटोमा सोच्ने कि नसोच्ने म सरकारलाई सोध्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बालिग बनेर राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, कानुनी हक, अधिकार र दायित्व वहन गर्ने मात्र होइन, राज्यद्वारा प्रदत्त सेवाहरू र बैङ्क खाता, टेलिफोन, मालपोत, खानेपानी, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता सेवा उपयोग गर्नको लागि पनि नागरिकता चाहिन्छ। हामीले नेपाल नागरिकता ऐन 2063लाई पछिल्लोचोटि संशोधन गरेर आमाको नामबाट पनि नागरिकता प्राप्त गर्नको लागि सो ऐनको दफा 3 को उपदफा 3 देखि 8 सम्म हामीले संशोधन गरेर प्रष्ट ऐनहरू बनायौँ। सोही अनुसार नियमावली पनि बनेको छ। तर आजसम्म कैयौँ नेपाली युवा युवतीहरूले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेको त्यो पीडाको जवाफ हामीले कहिले दिने? हामीले सोही ऐन संशोधन गरेर गैर आवश्यक नेपालीहरूको सिप उपयोग गर्नुपर्छ, रिसोर्स उपयोग गर्नुपर्छ, उनीहरूलाई यो माटोसँग जोड्नुपर्छ, यो मातृभूमिसँग जोड्नुपर्छ र यो देश बनाउने प्रक्रियामा संसारभरि छरिरहेका नेपाली डायस्पोरालाई पनि नागरिकता मार्फत जोड्नुपर्छ भनेर हामीले ऐन संशोधन गऱ्यौँ। उनीहरूलाई सोही ऐन मार्फत नागरिकता त उपलब्ध गराइयो, तर त्यो नागरिकता कागजको खोस्टो मात्र साबित भएको छ, आज कहीँ काम लाग्दैन।
कहिले हामी गैर आवासीय नेपाली ऐन सम्बन्धी ऐन 2064 संशोधन गरेर राजनीतिक बाहेक सबै अधिकार उपयोग गर्न पाउँछ त्यो नागरिकताले भनेर संशोधन कहिले गर्छौँ र ती गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो माटोसँग जोड्नको लागि साँच्चै काम कहिले गर्छौँ, उनीहरूले लिएको त्यो नागरिकता कहिले उपयोग गर्न पाइन्छ? म सरकारसँग यो पनि सोध्न चाहन्छु। र म अर्को एउटा महत्त्वपूर्ण विषयमा प्रवेश गर्दै काठमाडौँ महानगरपालिकाले आफ्नो नगर सफा सभ्य र सुन्दर बनाउनको लागि, फुटपाथहरू चौडा बनाउनको लागि, हरियाली प्रवर्धन गर्नको लागि, सहरलाई व्यवस्थित बनाउनको लागि भनेर न्यु रोडमा खनेर बनाउने काम गर्दै थियो। सरकारको एउटा निकायले रातारात गएर पिच गर्न भ्यायो। ठिक छ, सरकारले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, निकायले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, तर मैले आज उठाउन खोजेको महत्त्वपूर्ण विषय सभामुख महोदय, लैनचौर हुँदै नयाँ बजार हुँदै बालाजी बाइपाससम्म पुग्ने सबैभन्दा ठुलो सडक बिग्रिएर आज खाल्डै खाल्डा बनेर धुलै धुलो भएर हिँड्न नमिल्ने भएको छ। त्यो बनाउनको लागि आज सडक विभागले सडक छेउमा सबी लेखेर पोल पोलमा टाँगेको रहेछ। त्यो बनाउनको लागि पनि महानगरपालिका आएर त्यहाँ खनिदिनु पर्ने हो। होइन भने यति महत्त्वपूर्ण सडकलाई समयमै बनाउनुपर्छ र त्यो बनाउँदै गर्दाखेरि भ्रष्टाचार नगरिकन गुणस्तरीय बनाउनुपर्छ भनेर चेत कहिले आउँछ? म यस सम्मानित सदन मार्फत सरकारलाई सोध्न चाहन्छु र यही दसैँभन्दा अगाडि नै गुणस्तरीय सडक एक रुपियाँ पनि त्यसमा भ्रष्टाचार नगरिकन गुणस्तरीय सडक बनायौँ है हामीले भनेर यस सम्मानित सदन मार्फत जनतालाई जानकारी गराएको सुन्न चाहन्छौँ।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद।
र खास गरी हामी जस्ता पहुँच नभएका सांसदहरूलाई झनै अप्ठ्यारो अवस्था नै थियो। त्यो अर्थमा आज यो अधिवेशनमा संसद खुल्दाखेरि पक्कै पनि खुसी नै मलाई लागेको छ। र मैले कहिलेकाहीँ सोचेँ आखिर संसद किन खुलिराखेको छैन, हामी त नयाँ सांसद नै हौँ, पहिलो पटक जितेका छौँ, किन खुलिराखेको छैन, संसद आफै किन चलिराखेको छैन भनेर सोच्दाखेरि, किनकि हामी त शक्ति पृथकीकरण भन्छौँ, व्यवस्थापिका छुट्टै हुन्छ, कार्यपालिका छुट्टै, न्यायपालिका छुट्टै, स्वतन्त्र रूपले चल्न सक्ने भनेर मान्छौँ। तर यहाँ हुँदो के रहेछ भने संसदको पनि साँचो कतै न कतै सरकारले नै बोक्दो रहेछ। सरकारले अधिवेशन नबोलाउँदासम्म संसद पनि सुचारू नहुने खालको व्यवस्था वा संवैधानिक प्रावधान हामी कहाँ रहेको छ। र अधिकांश धेरै मुलुकहरूमा यस्तो व्यवस्था पनि छ, तर अन्य मुलुकमा फेरि पृथक व्यवस्था पनि रहेको, जस्तै अमेरिकामा संसद आफै पनि आफ्नो कुराहरू व्यवस्थापन गर्न सक्ने क्षमता राख्दछ। र यहाँ सरकारले नै संसदको पनि साँचो राखिदिएपछि र संसद पनि सरकारले चलाएपछि बल्ल चल्ने, नचलाएपछि नचल्ने, कुनै पार्टीको आफ्नो कार्यक्रम भएपछि नचल्ने, कार्यक्रम संसदै स्थगित भइदिने, कुनै शीर्ष नेताहरूले हाच्छिउँ आइदिँदाखेरि संसदै स्थगित गरिदिनु पर्ने, यदि त्यस्तो खालको बाध्यता हो भने पक्कै पनि हामीले यसबारेमा पुनर्विचार पहिला गर्नुपर्ने हुन्छ। र हामी कहाँ शक्ति पृथकीकरणको कुरा त पटक पटक गर्छौँ, तर हामी सबैलाई थाहा छ, भोगेका छौँ कि न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ, यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ कि यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकालाई हस्तक्षेप गर्दै भन्छ। त्यो भएको हुनाले हामी कहाँ त्यो अभ्यास त भएन शक्ति पृथकीकरणको, तैपनि जति सकिन्छ यसबारेमा हामी पुनर्विचार गरेर यो व्यवस्थालाई कसरी सुधारतर्फ लग्न सकिन्छ त्यो चाहिँ आज हामीले विचार गर्नुपर्ने हुन्छ। र यसरी पटक पटक संसदलाई बन्धक बनाउने काम सरकारबाटै चाहिँ हुनु हुँदैन। संसद आफैमा पनि स्वतन्त्र हुनुपर्दछ, आफ्नो निर्णयहरू आफैले गर्न सक्ने क्षमता राख्नुपर्दछ। र यहाँ कार्य समितिको बैठक हुँदा, कार्यव्यवस्था समितिको बैठक हुँदा पनि हामी के पाउँछौँ भन्दाखेरि उहाँहरूले दुईवटा पार्टीलाई बोलाउनुहुन्छ सभामुखज्यूले, अनि निर्णय गर्नुहुन्छ हाम्रो बैठकमा यो निर्णय भयो, त्यो तपाईँहरू सबैले मानिदिनु पर्यो। हरेक कुरामा त्यो बोल्ने कुरादेखि लिएर कसको के कुरा प्रस्ताव पास गर्ने, कुन चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव टेबल गर्ने कि नगर्ने, हरेक कुरामा त्यही विभेद हामीले अहिलेसम्म भोग्दै आएका छौँ। तैपनि आज खुल्यो संसद, हामीलाई खुसी लागेको छ र हामी अगाडिको दिशामा बढौँ, यसलाई सदुपयोग गरौँ भनेर भएसम्मका वर्षौँदेखि रोकिएका ऐन कानुनहरू पनि यो अधिवेशनबाट पास गर्न सकौँ भनेर हामीले शुभकामना पनि यहाँ दिन चाहन्छु। र संसद खुल्दाखेरि खुसी लागेको कुरा के छ भन्दाखेरि हामी अब जनताका कुराहरू कमसेकम एक मिनटका लागि भए पनि उठाउन पाउँछ कि भनेर आशा पनि जागेको छ। किनभने हामी जस्ता मान्छेलाई अब यो बन्नलाई त 6 महिना भयो सरकारको, तर कहाँ छ सरकार भनेर अलिकति हुन त हामीले पनि समर्थनै दिएका छौँ, तर मन्त्रीहरू कहाँ छन्, सरकार कहाँ छ भनेर खोज्नुपर्ने अवस्था चाहिँ पक्कै पनि थियो। यो चाहिँ अलिकति म कन्स्ट्रक्टिभ क्रिटिसिजमको रूपमा नै दिन चाहन्छु मन्त्रीज्यूहरूलाई। एउटा राष्ट्रिय अध्यक्षले तपाईँहरूसँग समय माग्दाखेरि तपाईँहरूले सिंहदरबारमा दिन सक्नुहुन्न भने आम जनताको पहुँचको विषयमा के छ यो देशमा? सिंहदरबारभित्र एउटा राष्ट्रिय अध्यक्ष, एउटा सांसद छिर्न सक्दैन, तपाईँको मन्त्रालयबाट छिर्न सक्दैन, मन्त्रालय एक एक हप्ता दुई दुई हप्तासम्म समय दिन सक्नुहुन्न भने यो देशमा सरकार कहाँ छ, मन्त्रीहरू कहाँ छन् र त्यहाँ जनताको कहाँसम्म पहुँच रहेको छ भन्ने कुरा हामीले पुनर्विचार गर्नै पर्ने हुन्छ। त्यो चाहिँ हामीले योभन्दा अगाडि पनि सुनेका थियौँ कि अब आम जनता पनि सिंहदरबारभित्र छिर्न पाउँछन्, आफ्ना कुराहरू राख्न पाउँछन्, तर भयो अहिले उल्टो। अहिलेका मन्त्रीहरू त हामीसँग परिचय पनि भएको छैन, अधिकांश मन्त्रीलाई हामीले चिनेका पनि छैनौँ, कहाँ हुनुहुन्छ, उहाँहरूको कामको त कुरै छोडौँ। त्यस्तो अवस्था सिर्जना भएको यो देशमा अहिले देख्यो, त्यसलाई हामीले सच्याउनु पर्ने हुन्छ। र अहिले सबभन्दा बढी चर्चा भइराखेको यो सरकारले के गर्यो त अध्यादेश ल्यायो। म त्यसलाई अन्यथा लिन्न, म भन्छु एकदम अझ बढी अध्यादेश ल्याए पनि हुन्थ्यो, कमसेकम देखाउनलाई त हुन्थ्यो कि यति यति होमवर्क भइराखेको थियो भने, किनकि अध्यादेश ल्याउने बित्तिकै उहाँहरू कार्यान्वयन गरेर केही उथलपुथल गरिहाल्नु भएको छैन। त्यही भएर यसमा अध्यादेश ल्याउने बित्तिकै एकदम डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन। यो संवैधानिक प्रावधान अन्तर्गतै अध्यादेशहरू ल्याइएका हुन् र त्यसलाई हामी स्वागत नै गर्छौँ। कमसेकम केही काम त भयो र त्यो पनि अहिले संसदमै टेबल भएर आएको छ। त्यो आखिर पारित भएरै यहाँबाट प्रतिस्थापन विधेयक आएरै पारित भएरै अनि लागू हुने हो। त्यो त्यसैले त्यसमा हामी अन्यथा मानेका छैनौँ। र खास गरी सुशासनको विषयमा, लगानी प्रवर्धन गर्ने विषयमा आएका अध्यादेशहरू स्वागतयोग्य छन्। योभन्दा अगाडि हामीले पनि कुरा उठाउँदै आएका थियौँ कि अब यहाँ IT कम्पनीहरू हामीले खोलेका छौँ, हाम्रा नेपाली युवाहरूले एकदम राम्रो गरिराखेका छन्। सरकारले IT क्षेत्रलाई सूचीकृत नगरिदिँदाखेरि पनि उनीहरूले अहिले नेपालको टप मोस्ट एक्सपोर्ट भनेको IT service भनेर आउँछ, त्यति राम्रो गरिराखेका छन्। हामी कहाँ जनचेतनाको यति अभाव छ कि त्यही हाम्रा छिमेकी मुलुक भुटान जस्तो मुलुक क्रिप्टो करेन्सी बेचेर उनीहरूले 2-3 वर्षको जिडिपी पुग्ने अर्थ सङ्कलन गरिसकेका छन्, तर हामी कहाँ क्रिप्टो करेन्सी अवैध गरिएको छ। हामी कहाँ त्यस्तो अहिले त्यति पछाडि छौँ। मैले एउटा उदाहरण मात्र, त्यति पछाडि छौँ र अहिले त्यसलाई अलिकति सच्याउने पहल कमसेकम अध्यादेशबाट भएको छ कि नेपाली IT कम्पनीहरूले विदेशमा आफ्नो शाखा खोल्न पाउने, त्यहाँ लगानी गर्न पाउने र त्यहाँबाट आएका आय आर्जन गरेर आफ्नो स्वदेश लिएर आउन पाउने जुन व्यवस्था गरेको छ त्यो निकै नै सरकारको स्वागत योग्य कदम छ भनेर म मान्दछु। हामीलाई अलिकति चिन्ता लागेको विषय चाहिँ भूमि सम्बन्धी अध्यादेश हो। पक्कै पनि देशमा रहेका सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई व्यवस्थापन भूमिको गर्नै पर्ने हुन्छ, गर्नुपर्छ, त्यसलाई हामी पनि स्वागत गर्छौँ र त्यसमा हाम्रो पनि साथ सहयोग रहन्छ। तर जुन तरिकाले यो विधेयक, यो अध्यादेश ल्याइएको छ, जुन तरिकाले यसमा नियुक्तिहरू भएका छन्, जुन वर्गको नियुक्ति भएको छ, जसरी जिल्ला अध्यक्षहरू बाँडफाँड गरिएको छ, त्यसले के देखिन्छ, एउटा नियत के देखिन्छ र त्यसमा जसरी वन ऐनलाई संशोधन गर्ने प्रस्तावना गरिएको छ, त्यसले के देखिन्छ भन्दाखेरि पुनः एकचोटि महेन्द्रीकरण गर्ने हो कि तराई मधेसलाई त्यो नीति त्यहाँ देखिएको छ। मेची महाकाली राजमार्ग वरिपरि रहेका वन क्षेत्रहरूलाई, गौचरणहरूलाई र चुरिया क्षेत्रलाई अझ मासेर त्यहाँ चाहिँ काङ्ग्रेस र एमालेका कार्यकर्ताहरूले कति बसाउनेको लागि मात्र यो ल्याइएको हो कि भनेर शङ्का गर्ने प्रशस्त आधारहरू छन्। र यसमा चाहिँ म सरकारलाई सचेत गराउन चाहन्छु, होसियार बनाउन चाहन्छु म, किनभने सन् 2008मा विक्रमसम्म 2008मा लोकतन्त्र स्थापना, प्रजातन्त्र स्थापना भएपछि तपाईँको मधेसमा तराई मधेसको जनसङ्ख्या केवल 35% थियो। अहिले आएर झन्डै 54% जनसङ्ख्या भइसक्यो। जनसङ्ख्याको चाप त्यति स्तरले वृद्धि भइराखेको छ। फेरि हामी भन्छौँ कि कृषि योग्य भूमि कहाँ छ त मधेसमा छ, अनि जनसङ्ख्या वृद्धि त्यहीँ गराउँदैछौँ, पहाड चाहिँ खाली गराउँदैछौँ। ल पहाड पहिला दुर्गम थियो, बस्न योग्य थिएन, अहिले त सबभन्दा सुगम त पहाड भएको छ त। अहिले चाहिँ अब किन ताप्लेजुङबाट पाँचथरबाट मान्छे ल्याएर मधेसमा ल्याएर झार्नु पर्यो? किन त्यहाँका आदिवासी रैथाने समुदायले विस्थापन गर्नु पर्यो? आजको दिनमा पहिलाको महेन्द्रवादी नीतिको कारणले झापामा आज राजवंशी समुदायलाई खोज्न गाह्रो छ।
मोरङमा सन्थाल समुदायको मान्छे खोज्न गाह्रो छ, दाङमा थारू समुदायको मान्छे भेटिँदैन, कैलाली कञ्चनपुरमा थारू समुदायको अल्पसङ्ख्यकमा परेका छन्। उनीहरूले अहिले पनि कमैया कमलरी बनेर बाध्य भएका छन्। उनीहरूले जमिन पाएका छैनन्, एक आना चार आना जमिन पनि पाएका छैनन्। तर काठमाडौँमा घर हुनेहरूले, पहाडमा रोप्नीका रोप्नी, डाँडाका डाँडा हुनेहरूले चाहिँ ती मधेसमा सुकुम्बासीका नाममा जग्गा पाएका छन्। त्यो चाहिँ सर्वथा अनुचित हो। त्यसलाई दोहोऱ्याउने चेष्टा कमसेकम अब चाहिँ नगर्नुहोला। काङ्ग्रेस एमालेका कार्यकर्तालाई मात्रै बाँडेर मधेसकै डेमोग्राफिक्स चेन्ज गर्ने जुन एउटा चेष्टा गरिने षड्यन्त्र भइराखेको म देख्दछु, त्यो चाहिँ नगर्नुहोला भनेर म यहाँबाट आग्रह गर्न चाहन्छु। किनभने अब पनि यसरी विभेद जारी रह्यो र म त खोलेर भन्छु, नेपालमा रङभेद छ। हामीलाई नै अहिले म सांसद हुँदा पनि यो लगाएर हिँड्छु, किनभने यही सिंहदरबारभित्र वा यही सांसद गेटबाट छिर्न दियो भने यसो अनुहार हेरेर भन्छ। त्यो भुटानबाट आएको मान्छे, बर्माबाट आएको मान्छे वा अमेरिकी नागरिकता बोकेको मान्छे आयो भने उसलाई नसोधेर छिर्न दिन्छ, तर हामीलाई अनुहार हेरेर भाइ आप भारत से आयो हो भन्दै प्रश्न गर्छ। त्यस्तो रङभेद, रङको आधारमा विभेद हरेक ठाउँमा कायम छ। कार्यपालिका होस्, न्यायपालिका होस्, यही संसदमा संसदकै मुखिया पनि नस्लवादी भएपछि कुन ठाउँमा हामी न्याय माग्न जाने त्यो प्रश्न रहन्छ। त्यही भएर यी कुराहरू नस्लवादको अन्त हुनुपर्छ, रङभेदको अन्त हुनुपर्दछ। सबै वर्ग भूमि वितरण गर्दा पनि कुनै पनि वर्ग समुदायलाई नहेरेर जो भूमिहीन छन्, खास गरी मधेसमा अहिले भूमिहीन को छन् सबभन्दा, नेपालकै पुरै सबै डाटा हेर्नुभयो भने सबभन्दा भूमिहीन भएको समुदाय मुसहर समुदाय हो। 78% मुसहरहरू भूमिहीन छन्, 45% मधेसका दलितहरू भूमिहीन छन्, 41% मधेसका मुस्लिमहरू भूमिहीन छन्। उनीहरूले कहिले भूमि नपाउने अनि पहाडका मान्छेले खालि मात्रै भूमि दिएर अनि मधेसमा बसाउने, डेमोग्राफिक्स चेन्ज गर्ने, निर्वाचन क्षेत्र त्यो आधारमा निर्धारण गर्ने अनि मधेसी आदिवासीहरू कहिले पनि नजित्ने गरी अनि जहिले पनि शासक वर्गका मान्छे मात्रै जित्ने गरी षड्यन्त्र गर्ने, यो कुरा अब स्वीकार्य हुँदैन। यति भन्दै पुनः एकचोटि म यो अधिवेशनको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।